यता चाहिँ विशेष गरी भन्नुपर्दा पिको हाइड्रो प्रोजेक्टको लागि काम हुँदैछ। हाम्रो साथीहरू यता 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 जाँदैछन्। पानी टेस्टिङ। ओहो लो, पाइप त कतिवटा ल्याएको छ हाम्रा साथीभाइहरूले। यस्तो पो छ त, कस्तो छ भन्दा यस्तो छ, लडेर चिप्लिन्छ कि भन्ने पनि डर छ। बट हाम्रा यहाँ 87 वर्षे बा नियमित श्रमदाता, नमस्कार। उहाँको जोस जाँगर अझै पनि छ, श्रमदानमा आइरहनु भएको छ। धरानको यो श्रम संस्कृति पार्कलाई उज्यालो बनाउनको लागि श्रमदानमा आइरहनु भएको छ। नियमित श्रमदाता, बिस्तारै जाउँ है।
हुन्छ, चप्पलमा अलि हिँड्नु नजान्ने।
चप्पलमा आउनु भएछ त्यही माथि। यो सर्दु खोला हो। यही खोलाले श्रम संस्कृति पार्क झिलिमिली हुँदैछ, बत्ती बल्दैछ। यसरी पाइपहरू विस्तार गर्नु भएको छ। यो पर्यटकीय क्षेत्र पक्कै पनि झिलिमिली बनाउनु पर्छ। यो विशेष गरी दसैँ र तिहारसम्म यो पानी रह्यो भने पक्कै पनि श्रम संस्कृति पार्क यहीँको बत्तीले झिलिमिली हुनेछ। ल त के त भन्दा ल त कसरी काम हुँदैछ भन्दा यसरी। यहाँमाथि पनि पहिरो झरेछ, यता चाहिँ निशाने है, यता त अलिक चिसो चिसो रहेछ। यसरी निकै दुःख गर्दै पाइपहरू विस्तार गर्दै हुनुहुन्छ लाउरे मामाहरू इन्डियन।
त्यो माथि उता।
पिको हाइड्रो प्रोजेक्ट चाहिँ यसरी उहाँहरूले काम गरिरहनु भएको छ, बत्ती बाल्नको लागि हेर्नु सक्नुहुनेछ।
भयो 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 भयो। अब गाँस्छ आफै, उनीहरूले आफै गाँस्छ। ल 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 प्यारालाल प्यारालाल भयो।
भयो मामा।
चेङ्बा ल चेङ्बा भयो प्यारालाल।
यसलाई
ल जाउँ अब, ल लागौँ अब।
कता जाउँ अब?
अब मासतिर अर्को जाली, अझै माथि अर्को जाली छ।
ए अझै माथि? आमा,
आज
ए ल, अब बत्ती बल्ने भयो।
अब बत्ती बल्छ भाइ। अब हाम्रो टिकाभन्दा पहिल्यै बाल्नुपर्छ यहाँ बत्ती, हामीले टिकाभन्दा पहिल्यै।
हो, झिलिमिली।
बलिहाल्छ नि।
झिलिमिली। ल लागौँ लागौँ, मासतिर जाउँ लागौँ।
यो लागौँ है। अब मेरो भाषाबाट भन्नु पर्यो भने पेगी हौ साथी हो, चुम्मे ए चुम्से, पेगी र हो चुम्से
प्यागिरो हौ, प्यागिरो चुम्मे प्यागिरो चुम्से भनेको चाहिँ के हो?
साथीहरू नि हो,
ए चुम्से
जाउँ है साथीहरू भनेको क्या, पेगी हो।
हो चुम्से
अब
प्यागिरो
यहाँ त के हो, बिउहरू फल्छ कि क्या हो यसरी
त्योहरू है, त्योहरू फल्दैछ क्या।
यो चाहिँ ठ्याक्कै खोलामा भएको कारणले चाहिँ यहाँ ग्याबिन पनि लाउँदै उहाँहरूले पानी निकै दुःख गरेर तल लाँदै हुनुहुन्छ। यो सर्दु खोला हो, विशेष गरी सर्दु, खर्दु, निशाने तिनवटा खोलाको मिश्रण। यता निशाने खोला लगभग सुकिसकेको अवस्था रहेछ। पानी पऱ्यो भने फेरि छिनमै तल बगेर आउँछ है त। यस्तो छ, पानी खोला बगिरहेको छ। बाफ्रे, यो पानीले त पक्का पनि ठुलो बत्ती उत्पादन हुनेछ। बाफ्रे बाफ। ल दुवाली फर्काउनु भएको रहेछ, यतापट्टि फर्काएर यता काम गर्दै हुनुहुन्छ। यहाँनिर पनि पहिला 7वटा बत्ती बल्ने हाइड्रो परीक्षण पास भएपछिको यो तलपट्टिको 3 किलोवाटको हाइड्रो पावर निर्माण गरिएको थियो र त्यो निर्माण भएपछि केही समय बत्ती बलेको थियो। त्यसपछि फेरि पानी सुकेपछि बन्द रहेको थियो। अघिल्लो साल चाहिँ यहाँनिर ठुलो यो खोलै भरिने गरी पानी बगेको कारणले यहाँनिर जुन पानी जाने मेन यो भाग बनाइएको थियो एउटा सानो पोखरी, त्यो सहित पाइप पनि बगाएको कारणले चाहिँ अघिल्लो साल बाल्न सकिएन। यो साल फेरि इन्डियन लौरे मामाहरूको साथमा तर्क मगर, इन्जिनियर तर्क मगरजीको प्रयासमा हिजो बत्ती परीक्षण गरिसकिएको छ र त्यो परीक्षण सफल भइकन अब फेरि पानी यहाँनिर पूर्ण रूपमा जोड्न बाँकी नै छ। यसरी पाइपहरूलाई सुरक्षित गर्न बाँकी नै छ। उहाँहरू लागि पर्नु भएको छ, काम गर्दै हुनुहुन्छ। पक्कै पनि अबको केही दिनमा श्रम संस्कृति पार्कमा यो आफ्नै खोला, यो सर्दु खर्दुबाट नै यहाँको बिजुली अथवा पार्कमा चाहिँ बिजुली बत्ती बालिनेछ दर्शक महानुभावहरू। ल हजुर, रमाइलो छ, मामाहरू खटिरहनु भएको छ। खोलामा फ्रिजिङ चिसो पानी अथवा ड्युहरू खोलामा फ्रिजिङ गरिरहनु भएको छ। हातमा बोतल, हातमा औजारहरू, निर्माणका औजारहरू बोकिरहनु भएको छ, घोइटी बोकिरहनु भएको छ, झप्पल बोकिरहनु भएको छ है त। यसरी उहाँहरू खटिरहनु भएको छ। आफ्नै गोजीको पैसा ले खाजा खाएर उहाँहरू खटिरहनु भएको छ। 15-20 दिन भयो लगातार उहाँहरू खटिरहनु भएको छ, जोड गरिरहनु भएको छ श्रम संस्कृति पार्कलाई झिलिमिली बनाउनको लागि। पक्कै पनि उहाँहरूको प्रयास रहनेछ, प्रयास गरिरहनु भएको छ। र यो खोला देखिरहनु भएको छ, निकै ठुलो बगिरहेको छ यो खोला। यो त कस्तो यार, माथि हल्लेको हल्लेकै फिल भइरहेछ। यो ढुङ्गामाथि म उभिरहेको छु, मलाई अलिकति डर पनि लाग्यो, बट यसरी काम गर्दै हुनुहुन्छ हाम्रा मामाश्रीहरू। आज विशेष गरी यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु यो इन्डियन लाहुरेहरूको सक्रियतामा यो बत्ती श्रम पार्कमा बत्ती बाल्ने कार्य हुँदैछ, काम गर्दै हुनुहुन्छ। यो पाइप विस्तार गर्दै हुनुहुन्छ। यहाँबाट पानी ल्याइन्छ र तल हाइड्रो पावर पुरानै हो, पुनर्निर्माण गर्दै हुनुहुन्छ। पहिला चाहिँ अलिक तलबाट पानी लगिएको थियो भने अहिले चाहिँ मुहान चेन्ज गर्नु भएको छ, निकै माथिबाट नै ल्याउँदै हुनुहुन्छ। यस्तो छ।
आहा, ल कसरी काम गर्ने भनेर उहाँहरू चाहिँ सरसल्लाह गरिरहनु भएको छ। पक्कै पनि हाम्रा धरानका भुपु मामाहरूको निकै नै ठुलो योगदान रहेको छ यो धरान बनिनुमा। विशेष गरी ब्रिटिस आर्मीहरूको मात्रै यहाँनिर विशेष सहभागिता देखिरहेको अवस्थामा पछिल्लो समय यो ठाउँमा लाहुरे मामाहरूको पनि यहाँनिर सहभागिता देखिरहेछौँ, इन्डियन लाहुरे मामाहरू।
आउनुहोस् न, आउनुहोस्, हुन्छ हुन्छ, लिएर आउनुहोस् न, आउनुहोस् दाइ, आउनुहोस् हजुर पनि। यसलाई उचालौँ क्या एकसाथ। यो हल्का त हुन्छ यो
बल गर, बल गर।
यसलाई चाहिँ उचालेर एउटा नमुना दिइहालौँ न होइन, आउनुहोस् न चारजनाले। रेडी, आठ यसलाई चाहिँ माथि बाँधिहाल्नु त, यसरी गऱ्यो भने भइहाल्छ क्या। त्यसको उँधोपट्टि लग्छ, ठ्याक्कै लग्छ, न त्यहाँ पनि न केही चाहिँदैन क्या यस्तो गऱ्यो भने।
यहाँ बाँधेको छ क्या, यहाँ बाँधेको छ नि त।
यसलाई त अझै माथि लानुपर्छ,
कि त यो खोल्नु पर्यो।
अरूको लागि जग्गा पाइन्छ। फेरि अझै ल अप अप।
इको हाइड्रो प्रोजेक्ट चाहिँ यसरी उहाँहरूले काम गरिरहनु भएको छ बत्ती बाल्नको लागि, हेर्न सक्नुहुनेछ।
आउला आउला
तान्यो त, तान्यो ल।
आउनु आउनु आउनु, झम्पल झम्पल तौलार तौलार झम्पल।
ए
त्यो माथि उता।
स्याबास।
अब यहाँ चढाउनु पनि हुन्छ क्या यहाँ।
यहाँ पानी छ होला।
पहिला बाहिर निकालौँ त, कतिजना मात्रै भएर नि, यहाँ चाहिँ धेरै हुनु पऱ्यो। एकछिन ल, एकछिन, म यता यता बाहिर बाहिर निकालिदिन्छु। ल एकछिन एकछिन।
एक मिनट, यो गर्नु। अब गीत गाउँदै ल्याउनु। यस, ल, निकाल्दैछु, निकाल्दैछु, ल। यस, लु त। अझै लैजाउँ, अझै लैजाउँ। यति भयो भने त जस्तै पानीले पनि केही गर्दैन। लु सर, कसो गर्ने? मसिनोलाई बाहिर निकाल्ने? यो तान्नु, तान्नु। ल, ल, कति चाहियो? भन्नुहोस्। अझै? ए, यो सानो पाइपलाई बाहिर निकाल्नु न भाइ। यस्तो गरेर यस्तो चाहिँ हो। ल, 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 ल। अब कति भक्कले छ माथि? अझै माथि। ए, दामी, दामी, मोटे जस्तै भयो।
यो ग्याले मुनि राखेको यो ग्याले लड्यो भने अब चाहिँ भयो क्या।
यो झरेमा अब केही असरै गर्दैन। अब त्यहाँनिर पनि उठाइदिनुपर्छ। गर्दा चाहिँ हेट्नु 88 गुर्ती, यो चाहिँ
उहाँ बाँधेको छ, उहाँ बाँधिसक्यो।
रेडी अप, रेडी अप, यो हो नि त सेफ्टी।
खाली मात्रै हो नि त।
खाली हो यो त, थाहा छ। तर यसो गर्नुको मतलब चाहिँ त्यहाँबाट झर्दैन, फिक्स हुन्छ क्या त्यो।
पानी
अब आउनुहोस् फेरि यसलाई
त्यो डोरी लिएर आउनु त, डोरी लिएर आउनु।
डोरी ल्याउनुहोस् त। यसलाई भयो भने अझै
एउटा यो त्यहाँ गाँठो लगाइदिनु,
यो त खेलिहाल्छ कि बाटो छ।
अझै उता लग्छ नि।
लाहुरेहरूको जोस जाँगर।
आउनुहोस् त सबैले हात लगाऊ। Ready up, ready up, ready up. दामी दामी।
बाँध्यो बाँध्यो।
यतिको त राजाले पनि गर्दैन काम, राजाले पनि गर्दैन यतिको,
राजाको छोरा ज्ञान, राजाको छोरा पारस
पारसले पनि गर्दैन यतिको त, पारसले पनि गर्दैन यतिको।
पार। अब यो
दामी दाजु दामी हो त। ठोकिएको छैन नि, छैन, अझै पनि जान्छ यो। लग्यो भने नि यो अझै जान्छ, यहाँ ठोकिएको छैन यो। खै त दाजु अलिकति अझै पनि अलिक चाहिँ लाग्यो भाइ, अलिकति उतै ठेल्ने कोसिस गर्ने हो। भयो। ए रेडी अप, भयो अलिक रेडी अप। अनि बाँध्नुहोस् ल, माथि तल यहाँ लु बाँध्नुहोस्, बाँध्नुहोस्।
ल ल ल अफ गर, अफ गर न।
यहाँ राख्ने, यहाँ राख्ने भयो होइन?
अँ
मुनिबाट हो। दामी दामी दामी, लु छाडिदिनुहोस्।
ल श्रमदान चाहिँ यसरी हुँदैछ है प्रत्येक दिन जसो।
होइन,
धरान मात्रै यस्तो एउटा सहर हो जहाँ चाहिँ प्रत्येक दिन श्रमदान भइरहेको छ, श्रमदानै श्रमदान हेर्न सक्नुहुनेछ।
राजा राणाको शासनले
धरानको कुनै न कुनै ठाउँमा यसरी श्रमदानबाट विभिन्न देश विकासका कार्यहरू भइ नै रहेछ।
बाँध्नु चाहिँ अलिक धेरै नै बाँधिराख्नु है। यो दाजु हौ त्यो अझै लामो गरेर नि
आज विशेष गरी यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु यो इन्डियन लाहुरे हरूको
ढङ्गले बाँध्यो यार।
सक्रियतामा यो बत्ती श्रम पार्कमा बत्ती बाल्ने कार्य हुँदैछ, काम गर्दै हुनुहुन्छ, यो पाइप विस्तार गर्दै हुनुहुन्छ।
होस् काठैमा होस्, त्यही राम्रो।
यहाँबाट पानी ल्याइन्छ र तल हाइड्रो पावर पुरानै हो, पुनर्निर्माण गर्दै हुनुहुन्छ।
तारले यता गरिदिइराख्नु,
पहिला चाहिँ अलिक तलबाट पानी लगिएको थियो भने अहिले चाहिँ मुहान चेन्ज गर्नु भएको छ, निकै माथिबाट नै ल्याउँदै हुनुहुन्छ यस्तो छ।
सानोलाई पनि निकाल्नु, तर सानोलाई चाहिँ कहाँ निकाल्नु, सानोलाई यही।
ल त अब यो फेरि यो ग्याबिन लाउने तयारीमा हुनुहुन्छ। यसलाई सुरक्षित गर्नको लागि पाइप यो बर्खामा निकै ठुलो खोला बग्ने गर्दछ, निकै डेन्जर छ। सो कारणलाई पनि यसलाई अलिकति सुरक्षित गर्न अति जरुरी नै छ र काम पनि गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्क भन्ने बित्तिकै जो कोहीलाई पनि सायद सबैलाई थाहा होला श्रम संस्कृति पार्क यो सर्दु खर्दु निशाने खोला भनेपछि सबैलाई प्राय थाहा नै छ र आइ पनि रहनु भएको छ घुमघाम गर्नको लागि। यो ठाउँमा कुन ठाउँमा के के छ भन्ने कुरो हामीलाई भन्दा पनि ज्यादा हाम्रा दर्शकहरूलाई थाहा हुन्छ। यो ठाउँमा त यो थियो त के भयो त्यस्तो, त्यसको अवस्था के छ, त्यहाँको अवस्था भन्ने कुरोहरू उहाँहरूले सोध्नुहुन्छ। र पक्कै पनि मेरो भिडियो जति सक्दो सेयर गरिदिउँ होला है। प्रत्येक क्षण क्षणको यो ठाउँको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस जमर्को गरिरहेको छु म राज लिम्बू। म यहाँनिर तपाईँहरूलाई पुरानो पाइप यही ठाउँदेखि चाहिँ पहिला हाइड्रो पावर सञ्चालन गरिएको थियो भने अघिल्लो सालको बर्खामा पुरै यो खोलाले बगाएको अवस्था थियो भने पूर्ण निर्माण गर्दै हुनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यतै बस्नु भनेको।